तपाईका लागि २०७५ साल चैत्र २० गते बुधबार तदनुसार इस्वी सम्वत २०१९ अप्रिल ३ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। तरल पदार्थ, पानी तथा पानीसँग सम्बन्धित व्यवसायमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुनेछ। दाजुभाइ तथा आफन्तहरूबाट आर्थिक सहयोग प्राप्त हुनेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउने सम्भावना पनि रहेको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनुको लागि शत्रु परास्त हुनुको साथै बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईको उत्कृष्ट ठहरिनेछ। अध्ययन तथा अध्यापनमा दुई कदम अगाडि बढी अरूलाई किनारा लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा समय बित्ने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहने हुनाले पद प्राप्तिको योग पनि रहेको छ। मिथुन राशि। मिथुन राशि हुनुको लागि प्रशासनिक काममा सेवा प्रवाह गर्नाले तपाईको काम समयमा सम्पन्न नगर्नाले महत्त्वपूर्ण कामहरू थाँती रहनेछन्। पढाइ लेखाइमा मन नजाने हुना अरूभन्दा पछि परिने अधिक सम्भावना पनि रहेको छ। प्रेममा तृप्तता आउने तथा एकअर्कामा शङ्काको नजरले हेर्दा मनमुटाव बढ्न सक्ने सम्भावना पनि रहेको छ। धार्मिक तथा शैक्षिक यात्रा भए पनि गन्तव्यमा पुग्नको लागि विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने अवस्था रहेको छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनुको लागि आफन्त तथा सहयोगीहरू टाढिने हुँदा एक्लोपनको महसुस हुनेछ भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। व्यापार व्यवसायमा सोचेभन्दा आम्दानी नहुन सक्ने सम्भावना रहेको छ। कष्टकर जीवनबाट आम्दानी बढाउन सकिने अवसर जुट्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजका दिनले साथ दिने छैन। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्ने तथा उपचार खर्च पनि बढेर जाने सम्भावना रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनुको लागि मानवनिर्मित तथा भौतिक साधनको व्यापार व्यवसाय फस्टाएर जानेछ। जीवनसाथी तथा मन परेको मान्छेको साथ रमाइलो यात्रा हुने हुँदा मन प्रसन्न रहनेछ। परिवारबाट तपाईको काममा पूर्ण समर्थन प्राप्त हुने हुँदा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लागि प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अगाडि तपाईको नाम आउने सम्भावना रहेको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनुको लागि शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रपंक्तिमा आउनेछ भने नतिजा आफ्नै पोल्टामा पार्न सकिनेछ। मन पर्ने साथी तथा आत्मीय मित्रको साथ रमाइलो गफ गरी दिन व्यतीत गर्न सकिनेछ। मामा तथा मामाली पक्षकोबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुँदा मन खुसी रहनेछ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनुको लागि नयाँ व्यवसाय थालना गर्नु नै राम्रो रहेछ भने पुराना व्यवसायलाई निरन्तरता दिन सकिनेछ। माया प्रेममा आजका दिन नभेट्दा नै राम्रो हुनेछ, किनकि भेटमा एकअर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा थप समस्या उत्पन्न हुने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परिने हुँदा नतिजा अर्कैको पल्टमा पर्ने सम्भावना पनि रहेको छ। खानपानमा ध्यान दिनुहोला, बिरामी हुने योग पनि रहेको छ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि व्यापार व्यवसायमा केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन सहयोग रहनेछ। आमा तथा आमा सरहका व्यक्तिहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्दा मन खिन्न पनि रहने सम्भावना रहेको छ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनुको लागि पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जागर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्रा हुन सक्छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा समीपता बढेर जाने सम्भावना पनि रहेको छ धनु राशि हुनेहरूका लागि।
मकर राशि। मकर राशि हुनुको लागि साथीभाइ तथा आफन्तहरू तपाईको आलोचना गर्न लागि पर्नेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाको कारणले आफन्त तथा साथीभाइहरू बीच मनमुटाव सिर्जना हुनेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोल्दा वा न्यायिक निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न कठिन रहनेछ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनुको लागि प्रतिस्पर्धाको मनोबल गिरिँदै उत्पादित हात पार्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्या भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू पनि किनारा लाग्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुड्ने तथा मिठा मिठा परिकारहरू ग्रहण गर्ने अवसर पनि जुड्ने समय रहेको छ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनको लागि अन्य काममा व्यस्त हुँदा पठन पाठनमा आजको दिन खासै मन जाने छैन। स्वास्थ्यमा समस्या आइपर्ने हुँदा खर्च बढ्ने तथा मनमा चिन्तित रहने हुनेछ। घर परिवार तथा छिमेकीमा अनावश्यक विवादमा परिनेछ। काम गर्दा ध्यान दिनुहोला, दण्ड तथा जरिवाना तिर्नु पर्ला। वैदेशिक क्षेत्रसँग सम्बन्धित काम फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरू प्रशस्तै रुपैयाँ पैसा कमाउन पनि सक्ने सम्भावना रहेको छ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।